सुन्सरी मोरङ सिँचाइ आयोजनाको मात्रै यो सम्पत्ति नभइकन पूर्व क्षेत्र अब प्रदेश 1 को यो एकदम महत्त्वपूर्ण सिँचाइ आयोजना हो। यसले सिँचाइको साथसाथै यसलाई हामीले पर्यटकीय हिसाबले पनि विकास र विस्तार गऱ्यौँ भने यहाँ हामी जुन हिन्दू धर्मावलम्बीहरू छन् त्यसलाई चाहिँ हामी मात्रै पर्यटकको रूपमा भित्र्याउन सक्यौँ भने मलाई लाग्छ यसले चाहिँ राष्ट्रको आयमा ठुलो कन्ट्रिब्युसन योगदान गर्छन् भन्ने मैले चाहिँ अपेक्षा गरेको छु। र यसरी हामीले सबैजना मिलेर यो सुन्सरी मोरङलाई पर्यटकीय हिसाबले पनि समेत विकास गर्नुपर्छ। यसमा तिनटै सरकारको अहम भूमिका रहन जान्छन्, यति म भन्न चाहन्छु। यो मैले अपेक्षा के राखेको भने यो सुन्सरी मोरङ सिँचाइ आयोजना दुई जिल्ला सुन्सरी र मोरङ दुई जिल्लामा सिँचाइ सुविधा पुर्याउने उद्देश्यले खोलिएको चाहिँ सिँचाइ आयोजना हो र यसले चाहिँ विगत 50 वर्षदेखि सेवा दिइरहन् र यसको ओनरसिप हामीले सुन्सरी मोरङ को कृषक, यहाँका भरबल आदमी, यहाँका स्थानीय जनप्रतिनिधिज्यूहरूले ओनरसिप लिएर यसलाई चाहिँ यो जसरी नै पनि यसलाई हामीले निरन्तरता दिनुपर्छ भनेर ओनरसिप लिनुपर्छ। र हामी त कस्तो भनेपछि एक वर्ष दुई वर्षको लागि आउँछौँ, तर पर्मानेन्ट संरचना भनेको यो सुन्सरी र मोरङको लागि हो। र यसको डिफरेन्सेस हामी कहाँनिर देख्न सक्छौँ भने सिँचाइ सुविधा भएको ठाउँको कृषि उत्पादन र त्यहाँको कृषकको त्यो जीवनस्तर र सिँचाइ सुविधा नभएको ठाउँको किसानहरूको जीवनस्तरको फरक हामीले छुट्याएर हेऱ्यौँ भने त्यो कुरो प्रष्ट हुन जान्छन् कि सिँचाइ कति महत्त्वपूर्ण अपरिहार्य हो भनेर यो हामी देखिन सक्छौँ।